अनि प्रस्तुतिको आजको यो श्रृङ्खलामा सबै दर्शकवृन्दलाई म फादर एलेक्जेन्डर गुरुङको जिसु बढाइ। र प्रिय दर्शकवृन्द, हामीले यो दिनहरूमा विशेष गरिकन हामी केवल क्याथोलिक चर्च मात्रै नभएर हामी अन्य चर्चहरू अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो अरू डिनोमिनेसनका हुन् उनीहरूसँग पनि हामी वार्तालाप गरेर यो युनिटी ओक्टेभलाई हामी अगाडि बढाउँदैछौँ। र आज मसँग हुनुहुन्छ सुमित भाइ, सुमित मुखिया अनि उहाँको श्रीमती निरूपा, जसले भनौँ यो उमेरमा धेरै धेरै दुःख गरेर, धेरै सङ्कटहरू अगाडि सरेर, धेरै अप्ठ्यारो बाटो हिँडेर भनौँ जीवनको पथमा र आज यो मकाममा पुगेको छ। उहाँहरूले आफ्नै एउटा cyber cafe, computer sales and सर्भिसको यो दोकान यहीँ दार्जिलिङमा खोल्नु भएको छ, जसलाई सुमित कम्प्युटर्स भनेर जानिन्छ। र आज हामीहरू उहाँसँग यो जीवनको मोड यहाँसम्म कसरी आइपुग्नु भयो भन्ने यो कुरोलाई उहाँहरूसँग वार्तालाप गर्दै आजको यो सोलाई हाम्रो दार्जिलिङ, खरसाङ सबै जो जनाले यो सो हेरिरहनु भएको छ अनि युट्युब मार्फत पनि हेरिरहनु भएको छ, उहाँहरूलाई यी दुईजनाको एउटा सक्सेस स्टोरी हामी पस्किरहेको छौँ। तसर्थ आउनुहोस्, हामी यो सोलाई अगाडि बढाउँ। र सुमित भाइ, निरूपा बहिनीलाई यो सोमा स्वागत जनाउँदछौँ है। र तपाईँहरूले हाम्रो यो रिक्वेस्ट मानिदिनु भयो। विशेष गरी मैले अघि भने जस्तै हाम्रो भाइ बहिनीहरूलाई, युवा पिँढीलाई प्रोत्साहन दिनुको लागि, साथै युनिटी ओक्टेभको एउटा यो कार्य जुन चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। र तपाईँ दुईजना प्रेसबिटेरियन चर्चको सदस्य हुनुहुन्छ है।
हजुर।
र सुमित भाइको जन्मथलोदेखि कुरा गरौँ न है। तपाईँको जन्मथलो चाहिँ कहाँ पर्यो?
म तल रक गार्डन बस्छु है। रक गार्डन भन्छौँ हामी युजली, तर रक गार्डन हाम्रो पर्दैन, मोदी डाँडा पर्छ, हाम्रो टी स्टेट पऱ्यो।
हजुर
तर मान्छेलाई भन्न सजिलो चाहिँ रक गार्डन भन्छु, सबले चिन्छ।
हजुर, है, रक गार्डन।
अन्त हजुर।
र तपाईँको पर्यो?
म खासमा चाहिँ मेरो घर मेरीबिल्ला दार्जिलिङ हो। अनि अहिले म जहाँ बिहे भएर गएको छु त्यहाँ चाहिँ अब ब्लुमफिल्ड टी गार्डन हो।
अच्छा, दुईजनाको एउटै ठाउँ नै हुन्छ होइन? र ओके।
हजुर।
र अब पहिलाबाट सुरु गरौँ, तपाईँको शिक्षा या तपाईँको बुनियादी शिक्षा चाहिँ कहाँबाट सुरु गर्नुभएको थियो?
पहिले म गाउँकै प्राइमेरी स्कुलमा पढेँ, अनि प्राइमेरी स्कुलमा पढेर म पछि 5देखि म सेन्ट रोबर्ट्स स्कुल पढेँ।
हजुर,
अनि माध्यमिक र मैले मेरो एचएस पनि मैले त्यहीँबाट गर्न सकेँ।
सेन्ट रबर्ट्सबाट।
हजुर।
तपाईँ भन्नुहोस्।
अनि उयो ग्रेजुएसन चाहिँ मैले यता गभर्मेन्ट कलेजबाट गरेँ।
गभर्मेन्ट कलेज है।
हजुर।
तपाईँको चाहिँ?
मैले प्राइमेरीसम्मको पढाइ चाहिँ मैले पेदोङको सेन्ट जोर्जेस प्राइमेरी स्कुलबाट गरेँ।
ए हजुर,
त्यसपछि बादमा चाहिँ हामी दार्जिलिङ सिफ्ट भएर आयौँ यहाँनिर। अनि दार्जिलिङमा आएपछि चाहिँ क्लास 5देखि 10सम्म चाहिँ म्युनिसिपल गर्ल्स हाई स्कुलसम्म पढेँ। त्यसपछि +2 चाहिँ मैले नेपाली गर्ल्ससम्ममा पढेँ।
ए ओके, हजुर, गभर्मेन्ट कलेज।
त्यसपछि गभर्मेन्ट कलेजबाट चाहिँ ग्रेजुएसन गरेँ।
र तपाईँले सेन्ट जर्ज पढ्नु भएको रहेछ है।
हजुर।
त्यसै कारण अस्ति हाम्रो सो हेर्दा तपाईँ खुसी हुनुभएको थियो है, सेन्ट जर्जको सो हेर्दाखेरि।
हजुर। हजुर। तर मैले अब अनफर्चुनेटली मैले त्यहाँनिर चाहिँ प्राइमेरीसम्म मात्रै मैले पढ्न सकेँ।
ए हजुर हजुर, एनिवे है।
हजुर।
र अब तपाईँको अर्ली लाइफको विषयमा भन्नुहोस्, अब पढ्दाखेरि है तपाईँ त्यहाँबाट धाउनुहुन्थ्यो सधैँ
हजुर। हजुर, हामी साथीहरू थियौँ, हामी तिनजना थियौँ। अनि हामी स्कुल हिँडेर आउँथ्यौँ, हिँडेरै जान्थ्यौँ।
रक गार्डनबाट सेन्ट रबर्ट्स,
हजुर।
अन्त पढ्नु चाहिँ कहिले अन्त?
हामी कहीँ पढेको त त्यति याद छैन, हामी मतलब पढ्थ्यौँ हामी स्कुलमा जति पढ्यो। अनि मैले चाहिँ एउटा के कुरो गर्थेँ भन्दाखेरि स्कुलमै पढाएको ध्यानपूर्वक सुन्थेँ, पुरा ध्यान दिन्थेँ। अनि घरबाट आएर अलिअलि रिभाइजहरू गर्दा स्कुलमा राम्रो थियो। अनि मेरो एउटा कुरो चाहिँ मलाई के राम्रो थियो भन्दाखेरि म सुनेको कुरो र देखेको कुरो चाहिँ मलाई छिट्टो याद हुन्थ्यो। अनि सरहरूले पढाएको र सुनेको कुरो चाहिँ मैले पुरा सुन्थेँ। अनि स्कुलतिर इक्जाम्सहरू गर्दाखेरि मलाई त्यो कुरो अचानक मतलब लेख्न सक्थेँ मैले।
याद आउँथ्यो है। यो चाहिँ फोटोग्राफिक मेमोरी भनिन्छ नि है।
हजुर। हजुर।
र यही भन्न चाहन्छु, अहिलेको हाम्रो नानीहरू है, घरदेखि 10-15 मिनट स्कुल छ भने स्कुल ट्याक्सीमा जान्छ, के भन्छ स्कुल ड्युटी, अहिले त स्टाइलै भएको छ होइन।
हजुर। हजुर।
र अब तपाईँले त्यो दुःख गर्नुभयो र त्यो समयको विषयमा कुछ भन्न चाहनुहुन्छ?
हजुर, स्कुल पढ्दाखेरि म एकदमै लक्की, किनभने मैले सेन्ट रोबर्ट्स स्कुल पढ्न पाएँ। अनि मैले फादर भेगसहरूको पालिमा अनि जति पनि सेन्ट रोबर्ट्सको पुरानो टिचरहरू हुनुहुन्थ्यो उहाँहरूसँग मैले पढ्नु पाउँदाखेरि मलाई एकदमै खुसी लाग्छ। किनभने अहिले मैले हेर्छु किनभने म्याक्सिमम् सेन्ट रोबर्ट्सको पुरानो सरहरू रिटायर हुनुभयो। अनि मैले पुरानो पुरानो फोटोग्राफ्सहरू हेर्दाखेरि सेन्ट रोबर्ट्सको पुरानो पुरानो सरहरूसँग मैले उहाँहरूले मलाई पढाउनु भयो, उहाँहरूबाट शिक्षा लिन पाउँदाखेरि मलाई खुसी लाग्छ। त्यही हो, अब हामी कमानको लाइफ थियो, आउँदाखेरि दुःखै थियो, सबैलाई दुःखै हुन्थ्यो, आउनु पर्थ्यो। तर त्यो समयमा सबै नै अब सबैलाई नै दुःखै थियो जस्तो लाग्थ्यो। सबै हामी हिँडेर आउँथ्यौँ। अब मेरो साथीहरू पुलिसको छोराहरू थियो, उनीहरू पनि हामीसँग हिँड्दै आउँथ्यो, हामी बात मार्दै गफ गर्दै नै हिँड्थ्यौँ। अनि स्कुल लाइफ त्यति साह्रो छैन, तर क्लास 7मा मेरो बाबा खस्नु भएर चाहिँ त्यहाँदेखि चाहिँ अलिकति मेरो चाहिँ दुःख त्यहाँदेखि चाहिँ मैले फिल गर्न थालेँ, मलाई दुःख हुन थाल्यो त्यहाँदेखि चाहिँ। अन्त एउटा आमाको काम हुन्थ्यो कमानमा, अन्त मैले त्यहाँदेखि नै आफ्नै मतलब आफ्नै बलबुतामा मैले एजुकेसनहरू पढ्न सकेँ, स्कुलहरू कम्प्लिट गर्न सकेँ।
किनभने मलाई थाहा छ, अहिले म हुन त अहिले म साइबरडाइनको कुरा निकाल्छु है।
हजुर।
मैले पहिला भाइलाई चिनेको साइबरडाइनमा निकै वर्ष अगाडि, र त्यहाँ कुरा कुरामा फादर एन्टनी, अहिले फादर एन्टनी छ, उहाँसँग पढ्नु भएको रहेछ तपाईँ होइन?
हजुर। हजुर।
र मलाई याद छ, म अहिले यो कुरो गर्छु है। र तपाईँको स्कुल लाइफको मेमोरिज भनिदिनुहोस् न।
हजुर।
स्कुल लाइफको मेमोरी भन्नुपर्दाखेरि त्यति बेला चाहिँ अब स्कुल पढ्नु जानु अब कोही बेला अल्छी लाग्थ्यो, मन पर्थेन। तर अहिले गएर सोच्दाखेरि चाहिँ एकदमै राम्रो अब समय थिएछ। अब केही टेन्सनहरू थिएन पढ्नु ओर्नु। फेरि त्यति बेला अब हामी अब स्कुल आउनु जानु गाडीमा गर्थेन, हिँडेरै गर्थ्यौँ, साथीहरूसँग गफ गर्दै जानु आउनु, बेलुका गएर साथीलाई यो भन्छु त्यो भन्छु, साथीहरू भेट भएपछि पर्खा पर्खी होइन त्यस्तो। अनि त्यो समय एकदमै राम्रो थियो।
त्यो समय चाहिँ अब रियल च्याटिङ हुन्थ्यो, फेस टु फेस च्याटिङ है, अहिले जस्तो भर्चुअल च्याटिङ होइन होइन?
हजुर हजुर। त्यो कतिवटा कुरा कथा भन्ने सुन्ने त्यस्तो समयहरू थियो त्यति बेला। अनि अहिले आएर हेर्छु कि नानीहरूमा त्यो खालको फिलिङ्स पनि छैन, त्यो सुन्ने भन्नेको त समय पनि छैन।
त्यति बेला अब अहिले चाहिँ अनलाइन च्याटिङ, त्यो चाहिँ अन रोड च्याटिङ थियो त्यति बेला होइन?
हजुर हजुर
र अब यो कुरोहरू हामी भनेछौँ है। र अब भाइलाई त्यहाँबाट यो अब कम्प्युटर छ होइन, यो चाहिँ अब पहिल्यैदेखि के स्कुलमा एउटा सब्जेक्ट थियो कि अब यो रुचि चाहिँ कसरी आयो?
हामी स्कुल पढ्दाखेरि लक्किली सेन्ट रोबर्ट्समा क्लास 6मा म हुँदाखेरि 1995मा कम्प्युटर इन्ट्रोड्युस भयो। अनि त्यो समयमा हामी लक्की थियौँ किनभने हाम्रोमा 14वटा कम्प्युटर्स थियो। अन्त हामीलाई त्यहाँ कम्प्युटर पढाउनुहुन्थ्यो। अनि मलाई रुचि लाग्यो कम्प्युटर, किनभने त्यो समयमा डस थियो, अहिले जस्तो विन्डोज थिएन। अन्त सरहरूले हामीलाई सिकाउनुहुन्थ्यो। अनि यति साह्रो रुचि मेरो इन्ट्रेस्ट बढेको छ कि मैले क्लास 7मा हुँदाखेरि मैले एउटा प्रोग्रामिङै लेखेको थिएँ। अन्त मैले एनपी स्कुल त्यहाँ प्रोग्रामिङमा मैले गरेको थिएँ। अन्त विन्टर छुट्टी त्यसै हुँदाखेरि मलाई कम्प्युटरको टिचरले भन्नुभएको थियो, तिमी नेक्स्ट टाइम आउँदाखेरि म यसमा कलर गरिदिन्छु, रङहरू लगाइदिन्छु भन्नुभएको थियो। तर अनफर्चुनेटली है उहाँले फर्मेट गर्दाखेरि त्यो सबै मेरो फोटोजहरू जानुभएछ। अनि त्यहाँदेखि नै मेरो रुचि बढ्यो।
ए
अनि हामी क्लास 11 12मा पढ्दाखेरि एकदमै हाम्रो ज्यादा उयो सब्जेक्ट ज्यादा हुँदाखेरि 11 12मा हाम्रो कम्प्युटर्स थिएन। अन्त कम्प्युटर नहुँदाखेरि म जब 11 12 2 वर्ष ग्याप गरेर जब म निस्किँदाखेरि कम्प्युटर त डिफ्रेन्ट भइसकेको थियो, विन्डोज आइसकेको थियो, त्यसलाई मतलब माउस आइसकेको थियो। अनि त्यसले गर्दाखेरि मलाई इन्ट्रेस्ट बढ्यो, मैले सिक्ने इच्छा गरेँ। तर अब त्यो समयमा अब कम्प्युटर एउटा टेक्नोलोजीमा एउटा कोर्सहरू गर्नु पुरा निकै नै पैसा लाग्थ्यो।
महँगो है।
हजुर, महँगो थियो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले एउटा के सोचेँ भन्दाखेरि होइन, म यो फिल्डमा गर्छु, तर मन त कम्प्युटर दोकानहरूतिर मैले कामहरू गर्नु मलाई इच्छा भयो। अनि त्यस्तो इच्छा हुँदा हुँदै मलाई साइबरडाइनमा एक दिन इन्ट्रोड्युस भयो। अनि साइबरडाइनमा उनीहरूलाई मान्छे चाहिरहेकोले गर्दा उहाँले मलाई हाल्नुभयो। अनि मैले त्यहाँदेखि नै कम्प्युटरको मेन कुरोहरू चाहिँ सिकेँ।
ओके।
हजुर।
र अब दर्शकवृन्दहरूलाई साइबरडाइन भन्दा कतिले बुझ्दैन, किनभने अहिले त छैन। साइबरडाइन चाहिँ के होटल पो भाइ त्यो ठुलो होटल?
Central hotel.
Central होटलको यतापट्टि, यता चाहिँ अफिस छ तपाईँको इन्फर्मेसन अफिसको बिचमा है, हाम्रो अजय अनि धनञ्जय है, जो प्रायः प्रायः त्यो लाइनमा हामी गइबस्थ्यौँ।
हजुर। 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 धनञ्जय। हजुर।
त्यति बेला भाइसँग मेरो चिनाजाना भएको है।
हजुर।
त्यहाँदेखिको चाहिँ साइबरडाइनमा गर्दै थियो।
हजुर।
त्यहाँदेखिको भाइलाई मैले सायद बिचमा कति देखिनँ, एकैचोटि यो बाटो हिँड्दा सुमित कम्प्युटर्स देख्दा म पनि अलिक छक्कै परेँ होइन, म साँच्ची नै छक्कै परेँ।
हजुर। हजुर। हजुर।
अन्त मैले अर्कै सुमित पो होला भनेर यहाँ आउँदा चाहिँ तिमीलाई देखेँ।
हजुर।
त्यति बेला तिम्रो कपाल लामो लामो थियो, अन्त ए त्यही सुमितै रहेछ, ओरिजिनलै रहेछ भनेर क्या मलाई त्यति बेला त मलाई कसरी यो भाइले चाहिँ अब यो सुरु गर्यो होइन।
हजुर। हजुर। हजुर।
अन्त मैले यही नै पनि दर्शकवृन्दहरूलाई मैले देखाउनु, अहिलेको युवा पिँढीलाई देखाउनु चाहेको होइन।
हजुर।
अब भनिन्छ behind every successful person there is a woman भन्छ हो।
हजुर।
अनि मलाई याद छ हिजो तिमी भाइसँग अलिकति प्रिपेयर गर्दाखेरि उहाँको भूमिका पनि भनेको थियो। अब कसबाट चाहिँ सुरु गरौँ, भाइले भनिदिनु, how did you कसरी चाहिँ अब यही you made such a big, यो त हाम्रो लागि त एउटा ठुलो सेटअप हो होइन, coming from such a background होइन, हाम्रोमा पुँजी पनि थिएन, तर तिमीले यो सेटअप है कसरी चाहिँ यो मकाममा पुग्यो?
हजुर। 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 साइबर डाइन हाम्रो राम्रो चल्दै थियो। हामी एउटा टिम थियौँ, किनभने दार्जिलिङको वान अफ the best उयो एउटा टेक्निकल मतलब एउटा जग्गामा साइबर डाइन थियो। हाम्रोमा धनञ्जय दाजु हुनुहुन्थ्यो, राजेश दाजु हुनुहुन्थ्यो, विमल दाहरू, हामी चारजना, हजुर, उहाँहरू हामी गर्थ्यौँ।
बिग बिग हजुर।
अन्त राम्रो थियो, किनभने धनञ्जय दाजुले उहाँ हुनुहुन्थ्यो हाम्रो गुरु, सबै उहाँले सिकाउनुहुन्थ्यो। अन्त उहाँ 2007मा धनञ्जय दाजु युएस जानुभयो। अन्त युएस जानुभएर हामीले 2 वर्ष यताउता साइबर डाइन चलायौँ। तर साइबर डाइन त्यहाँदेखि के भयो, किनभने म त एज ए इम्प्लोइ थिएँ त्यहाँनिर। अन्त साइबर डाइन बन्द हुने कुरा भयो। अन्त बन्द हुने कुरा हुँदाखेरि चाहिँ हाम्रो रबिन सेन्ट जोसेफको रबिन सर र हाम्रो राजेश दाजुले चाहिँ दुईजनाले युनिकको क्यापिटल मार्केटमा युनिकको स्विचको छेउमा उहाँहरूले दोकान खोल्नेवाला हुनुहुन्थ्यो। अन्त उहाँले भन्नुभयो हामी त्यहाँ दोकान खोल्दैछौँ अनि तिमीलाई पनि हामी त्यहाँ लान्छौँ भनेर भन्नुभएको थियो। अन्त मैले वेट गरेँ, तर मलाई उहाँहरूबाट कुनै इन्फर्मेसन आएन। अन्त के भयो भन्दाखेरि मलाई मान्छेहरूले पुरा डिमान्ड मतलब बोलाउनु थाल्यो घरतिर उनीहरूको बिग्रेको। अन्त म गएँ, उनीहरूको कम्प्युटरहरू बनाउनु थालेँ। त अहिले सम्झिँदाखेरि मान्छेलाई होम सर्भिस उनीहरूले खोजेको थिएछ। अन्त म उनीहरूको घरमै गएर बनाउँदा उनीहरूको कम्प्युटरहरू सल्भहरू गर्दाखेरि उनीहरूलाई पनि फाइदा भयो।
ओके,
अनि त्यसरी नै कन्ट्याक्ट बढ्दै बढ्दै जाँदाखेरि उनीहरूले मलाई बोलाउँदै बोलाउँदै जानुभयो। अनि त्यसरी नै मलाई सबैभन्दा अब एउटा ठुलो कुरो मलाई भन्नु मन लाग्थ्यो है कि मलाई फर्स्ट एउटा ट्रस्ट गरेर एउटा मैले कुनै एउटा ठुलो कम्पनीमा मैले जोइन गरेको चाहिँ होटल भाइसरोय।
ए ओके।
हजुर, होटल भाइसरोयको त्यहाँनिर यिनीहरूको कम्प्युटर बिग्रेको थिएछ। अन्त यिनीहरूको सिजन टाइममा बिग्रेकोले गर्दा यिनीहरूलाई प्रब्लम हुँदाखेरि उहाँहरूले मलाई बोलाउनु भयो। अनि मैले गएर उहाँहरूको कम्प्युटरको प्रब्लम सल्भ गरेँ। त्यो हुँदाखेरि चाहिँ उहाँहरूले मलाई नै कन्ट्र्याक्ट दिनुभयो। फर्स्ट मेरो कन्ट्र्याक्ट त्यहाँ हो। अन्त मैले यसरी नै गर्दै थिएँ गर्दै थिएँ। अन्त 2012मा जब 3 वर्ष बितिसकेको थियो, अन्त हामीले सोच्दै थिएँ कि अब एउटा मलाई प्लेटफर्म चाहियो, मेरो एउटा एड्रेस चाहियो, मलाई सुमितलाई भेट्ने यहाँ हो, किनभने मेरो कन्ट्र्याक्ट पुरा भइसकेको थियो, मान्छेहरूले मलाई पुरा डिमान्ड गरिसकेको थियो, मेबी मेरो कामले पनि हुनसक्छ, मेरो सिन्सियरिटीले हुनसक्छ। अन्त त्यसले गर्दाखेरि मलाई हामीले सोच्दै एक दिन हामी र म कुरा गर्दै आउँदै थियौँ, हामी दोकान हामीले धेरै जग्गाहरूतिर गएर दोकानहरू पनि सोध्यौँ, उहाँहरूतिर खोज्यौँ,
त्यति बेला चाहिँ तपाईँहरूको विवाह त भएको थिएन, यो जस्ट फ्रेन्ड्स है?
भएको थिएन। हजुर।
ओके,
अन्त त्यसले गर्दाखेरि मैले अन्त हामीले एक दिन यहीँ बाटो आउँदै गर्दाखेरि हामीले एकजना दाजु, कृष्ण दाजु, हाम्रो उसको नजिकको साथी, उसको साथीको हस्बेन्ड,
एकदमै नजिकको मेरो साथीको चाहिँ हस्बेन्ड लयर हुनुहुन्छ उहाँ चाहिँ
ए ओके ओके।
अन्त
कृष्ण थापा, कृष्णप्रिया थापा।
सुनेको नाम यो।
हजुर।
हजुर, अन्त उहाँलाई हामीले यहाँनिर भेट्यौँ। अन्त उहाँलाई भन्दाखेरि दाजु हामीले एउटा दोकान खोज्दैछौँ, हामीलाई तपाईँले यसो कहीँनिर कसरी दोकान रेन्टमा दिने छ भने भन्नुहोस् है, हामी दोकान गर्छौँ भन्दाखेरि उहाँले भन्नुभयो। अन्त उहाँले हामीलाई यता आरएन सिन्हा सरकोमा लगेर जानुभयो। अन्त उहाँले यो दोकान दिनेवाला हुनुहुन्थेछ। अन्त त्यसरी अचानक हामीलाई लु तिमीहरूले फेब्रुअरीदेखि गर भन्नुभयो। अन्त हाम्रोमा 2 विक्स जस्तो टाइम थियो। हामी दोकानतिर आउँदाखेरि केही पनि थिएन यिनीहरू। अन्त हामीले खोलेर सबै सफाहरू गऱ्यौँ, रङहरू गऱ्यौँ। अन्त त्यहाँबाट हामीले मार्चदेखि चाहिँ हामीले दोकान सुरु गऱ्यौँ।
र अब तपाईँको भूमिका है, अब त्यति बेला युवा फ्रेन्ड्स होइन, now you became life partners है, र what is your role, अब तपाईँको भूमिका चाहिँ यो दोकान सेटअप गर्नु, I mean your के भन्छ तपाईँको टेवा भनौँ है, तपाईँले दिएको टेवा, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अब मेरोबाट सुमितलाई कति हेल्प पुग्यो पुगेन त्यो त अब उसलाई थाहा होला, तर अब म चाहिँ मैले अब म कम्प्युटर लिएर मैले पढेको होइन, म त आर्ट्स ब्याकग्राउन्डबाट आएको। तर कस्तो भने हाम्रो बिचमा चाहिँ सबभन्दा पहिला हामी हस्बेन्ड वाइफ हुनु अगाडि चाहिँ एकदमै राम्रो हाम्रो रिलेसनसिप छ। त्यो चाहिँ के हो भन्दा फ्रेन्डसिपको, जुन चाहिँ फ्रेन्डसिपबाट नै, फ्रेन्डसिप पनि कस्तो भयो भने मेरो साथीको थ्रु मैले उसलाई चिनेँ, त्यहाँदेखिको यसरी हामी यति साह्रो नजिक भएछौँ हामीलाई थाहा थिएन। तर अब त्यहाँदेखिको 2016मा हाम्रो बिहे पनि भयो। तर अब त्यसको अगाडि नै हाम्रो फ्युचरको लागि चाहिँ भिजन थिएछ। अहिले सम्झिँदा चाहिँ त्यो डेस्टिनेसन हामीले सोचेको थिएन, तर अब इन फ्युचर हामी त बिहे गर्छौँ, तर बिहे गर्नु अगाडि चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यति बेला हाम्रो अब माइन्डमा चाहिँ थिएछ।
Very good.
अन्त सुमितलाई जसले पनि सोच्थ्यो, सुमित भाइ, सुमित भाइ कस्तो छ के छ, मेरो कम्प्युटर यस्तो छ, बाटोतिर पनि भेट्दा भेट्नुहुन्थ्यो। अन्त मलाई चाहिँ यस्तो लाग्थ्यो कि अब भाइलाई भेट्ने ठाउँ चाहिँ कुन चाहिँ, अब दाजु दिदीहरूले कतिजना सोध्थे है। अनि सुमितलाई चाहिँ एउटा एड्रेस चाहिएको थियो, उसले अब होम सर्भिस दिन्थ्यो त्यति बेला, अब घर डोर टु डोर गएर मान्छेको घरमा कोही बेला दिनैभरि लाग्थ्यो, त्यहाँबाट हिँडेर फेरि घर जानुपर्ने। अन्त मलाई दुःख लाग्थ्यो। अन्त सुमितको लागि त एउटा अफिस हुनुपर्छ, हामी दुईजना बिचमा कुरा पनि हुन्थ्यो है, एक दिन तिम्रो पनि साइन बोर्ड लागेको एउटा अफिस चाहिँ हुन्छ है सुमित, मैले भन्थेँ त्यति बेला जब हामी चाहिँ अब साथी साथी थियौँ होइन। अन्त अहिले आएर त्यो कुराहरू एकदम मलाई मजा लाग्छ, हामी कोही कोही बेला बात पनि मार्छौँ होइन। अनि त्यसो सोच्दा सोच्दा त्यसरी दाजुलाई हामीले, कृष्णप्रिय दाजुलाई हामीले भेट्यौँ बाटोमा। अन्त दाजु हामीले यस्तो यस्तो सोचेको छौँ, अन्त दाजुले छ त एकजनाको भनेर त्यति बेला जस्तो अब कति अगाडिदेखि हामीले सोधिहिँड्थ्यौँ। अन्त कतिजना एजेन्टहरू हुँदो रहेछ यस्तो दोकानहरू देखाइदिने पनि। अन्त उहाँहरूले चाहिँ देखाउनु हुँदाखेरि चाहिँ हामीलाई चाहिँ 16 लाख, 17 लाख, 20 लाख, अब हाम्रो लागि त जोक्स जस्तै हुन्थ्यो नि, अब लाख त होइन, हाम्रो त हजार पनि अब सोच्नुपर्ने। अब तिम्रो पनि कति छ भन्दाखेरि मैले भन्थेँ, उसको ब्याङ्क अकाउन्ट खोलेको थिएन त्यति बेला। अन्त मैले ब्याङ्क अकाउन्ट खोल्नुपर्छ त, मेरो त छ त, पापाले खोल्नु लगाउँछ मलाई, यस्तो यस्तो छ, तिमीले पनि खोलिहाल, एटिएम चलाउनुपर्छ यसरी भन्थेँ। अन्त त्यो अब त्यो कुराहरू सानो सानो कुरा हो, तर मजाको त्यो कुराहरू त्यति बेला अब अहिले सम्झिँदाखेरि चाहिँ। अन्त त्यति बेला अब लाख त होइन, अब हजार पनि सोच्नुपर्छ, तर पनि आँट चाहिँ यति साह्रो थिएछ मेरो पनि मनमा, होइन एउटा अफिस चाहिँ लिनैपर्छ, एउटा दोकान हुनुपर्छ, एड्रेस जहाँ चाहिँ अब सुमितलाई भेट्नु चाहिँ त्यहाँनिर आउँदा हुन्छ भन्ने चाहिँ होस्, जहाँ चाहिँ तिमीले कम्प्युटर्सको पार्ट्सहरू अब असेम्बल गरेर दिनु सकोस्, अब त्यस्तो सोच्थेँ। अन्त अब अहिले तपाईँहरूले देखिरहनु भएको छ है, अब आज हामी यतिको स्टेजमा चाहिँ आएछौँ।
म चाहिँ अति नै खुसी छु, किनभने म अब टिभी एङ्कर मात्रै भएर होइन, तर I consider you as भाइ बढी जतै गर्छु म होइन।
हजुर।
अब पहिल्यैदेखिको चिनाजाना र अब यो म दर्शकवृन्दलाई यही भन्न चाहन्छु, मान्छेले it's all about friendship, friendship मात्रै होइन, एउटा भिजन। हामी धेरैजना चाहिँ अब है कति चाहिँ भिजनै बिना पनि बिहा गरिनेहरू पनि छ, त्यहाँदेखिको पछि चाहिँ अब होइन पछि के हो, मैले हिजो एउटा जोक पढेको थिएँ, मलाई साह्रो मन पऱ्यो क्या यो जोक कि अब यो सेयर गर्न चाहन्छु नि।
हुन्छ।
त्यहाँको एउटा केटा चाहिँ अब केटी माग्नु गएछ, अन्त केटा चाहिँ भन्छ अरे अब है माग्नु गयो, अब केटाको बाउले त सोध्छै सोध्छ होइन, अनि बाउले सोधेर नि, अन्त नानी अब मेरो छोरीलाई चाहिँ अब भोलि पर्सि कसरी हेर्छौ? होइन म अहिले पढ्दैछु, तर परमेश्वरले सबै गर्नुहुन्छ। त्यहाँदेखि उसलाई बिहामा अब सुनको औँठी पनि चाहियो होइन, त्यो भइहाल्छ, सबै कुरो हुन्छ, परमेश्वरले गरिदिनुहुन्छ, जे पनि भन्दा परमेश्वरले गरिदिनुहुन्छ। त्यहाँदेखिको गएर अब केटा केटीको बाउ चाहिँ आमा चाहिँसँग बात मार्नु, ल छोरीले चाहिँ राम्रै भएको छ ज्वाइँ, किन जिन्दगीमा चाहिँ एउटै मान्छे भेटेँ जसले चाहिँ मलाई परमेश्वर सम्झिँदो रहेछ भने क्या, परमेश्वरले गरिदिनुहुन्छ केटीको बाउले। अब त्यसो नि हुन त परमेश्वर त गर्नुहुन्छ अभियसली, तर अब हाम्रो पनि चाहियो नि होइन। र यो विषयमा भन्दाखेरि एज अ क्रिस्चियन है, अब यसमा तिम्रो लाइफको जर्नीमा तिम्रो परमेश्वरको हात चाहिँ है कसरी तिमीले पाएको छौ, परमेश्वरको साथ भनेर सेयर गर्नुपर्दा चाहिँ के सेयर गर्नुहुन्छ?
अहिले जतिमा हामीले कुरा गऱ्यौँ है, मैले यस्तो गरेँ, मैले कम्प्युटर आफै पढेँ, म सेल्फ मेड म्यान हो, मैले कम्प्युटर आफै गरेँ, मैले आफै गरेँ। तर मैले म म म भन्ने खालि कुरा थियो, किनभने त्यही सन्दर्भमा कुरा हुँदै थियो। तर अहिले आएर म त्यो कुरालाई अब म रद्द गर्छु है, किन भन्दाखेरि चाहिँ without help of the God, परमेश्वर बेगर चाहिँ मैले केही पनि गर्नु सक्दिनँ थिएँ, सकेको पनि छुइनँ। किनभने मेरो एक्सपिरियन्स यस्तो छ, तपाईँले अहिले भन्नुहुँदै थियो जस्तै हो। किनभने हामीले कतिजनालाई परमेश्वरलाई हामीले अब रिलिजनलाई हामीले एउटा खाने भाँडा बनाइसकेको छौँ। अहिले हामीले एउटा रिलिजनलाई के भन्छौँ भन्दाखेरि अब परमेश्वरको नाममा अब हामीले धेरै कुरोहरू देख्छौँ, देखि पनि रहेको छौँ। तर मलाई के लाग्छ भन्दाखेरि मैले कहिले पनि परमेश्वरलाई चाहिँ युज गरिनँ, उहाँले चाहिँ मलाई युज गरोस् भन्ने मैले सोचेँ। अन्त त्यही हुन्थ्यो कि कम्प्युटर फिल्डमा पनि मेरो यस्तो खालको एक्सपिरियन्सहरू छ, अब म तपाईँहरूलाई सेयर आज गर्न सक्छु है। कम्प्युटर यस्तो फिल्ड हो जो चाहिँ थ्योरी विथ प्र्याक्टिकल हुने कुरो हो यो त त्यो, किनभनेपछि मैले थ्योरी त मैले पढेँ, प्र्याक्टिकल पनि मैले गरेँ, तर कोही बेला यस्तो खालको कम्प्लिकेटेड सिचुएसन्सहरू आउँथ्यो जब चाहिँ त्यो कुरो चाहिँ अब मैले नजानेको हुन्थेँ। त्यति बेला मैले प्रेयर गर्थेँ, प्रार्थना गर्थेँ परमेश्वरलाई, प्रभु के हो यो, कसरी गर्नु भन्दाखेरि अन्त मैले त्यसरी नै सिकेँ। अन्त जहिले पनि कि हामी स्कुलहरू मैले अहिले सम्झिँदाखेरि हामी स्कुलबाट फर्किँदा कोही बेला साथीहरूसँग हामी घुम्दै त्यो युनियन चर्चको छेउमा जाँदाखेरि मैले त्यहाँ एउटा बोर्ड देखेँ है, परमप्रभुको भय नै ज्ञानको सुरुवात हो भन्ने।
अनि मैले त्यो कुरालाई लिएँ, परमेश्वरसँग डराउनु पर्ने छ, तर मैले त्यो एउटा प्र्याक्टिकल रूपमा लिएँ। परमेश्वरसँग डराउनुपर्छ यस, तर कसरी डराउनुपर्छ भन्दाखेरि उहाँको आज्ञा पालन गर्नु पऱ्यो, कतिवटा कुरो गर्नु पऱ्यो। अनि परमेश्वरले चाहिँ ज्ञान उहाँले नै दिनुहुनेछ। अन्त मैले कतिवटा कुरामा प्रार्थना गर्थेँ, प्रभु तपाईँले नै त बनाउनु भएको, तपाईँकै सृष्टि हो यो कुरो, तर म यो कुरो सिक्नु चाहँदैछु, तपाईँले मलाई ज्ञान दिनुहोस्, तपाईँले मलाई बुद्धि दिनुहोस् भन्दाखेरि अनि त्यो कुरोहरू मैले बिस्तारै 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 सिक्दै आएँ।
कति राम्रो भयङ्कर मजाको एकदमै घतलाग्दो कुरा गरे भाइले है।
हजुर।
मैले हिजो एउटा सुट गरेको थिएँ पास्टर रुपर्टसँग, उहाँलाई पनि मैले यही कुरो सोधेको थिएँ। बाइबलमा भन्छ होइन, fear of the Lord is beginning of knowledge, र भाइले पनि यही कोट गर्नु भएन।
हजुर। हजुर।
तर अहिलेको युवा पिँढीलाई चाहिँ अब क्या यो कुरो चाहिँ सम्झाउनु बुझाउनु पर्दाखेरि चाहिँ है, तपाईँहरू त गरेर आउनु भएको नि त, तपाईँहरूले भन्दाखेरि चाहिँ यो चाहिँ अब यो चाहिँ प्रुफ भएको कुरो कि तपाईँहरूले गरेर आउनु भएको। र अहिलेको युवा पिँढीलाई, हुन त अब तपाईँहरू पनि युवा पिँढी नै हो है, हुन त युवा पिँढी नै हो, म त झन् अब 18 टिल I die हो, म पनि युवा हो होइन। र तपाईँको सन्देश हाम्रो निरूपा बहिनी के सन्देश दिन चाहनुहुन्छ?
हजुर।
म हाम्रो युवा साथीहरूलाई अनि जो अहिले पढ्दै गरेको नानीहरू भनौँ, जो चाहिँ अब बोर्ड इक्जाम गर्दै गरेको, बोर्ड इक्जाम गर्ने तयारीमा छ, अनि हाम्रो समाजलाई पनि यही सन्देश दिन चाहन्छु कि मान्छेले भन्छ नि अब पढेर पनि के गर्नु, कामै त पाउँदैन भन्छ है। त्यस्तो म्याक्सिमम् मेरै कानले सुनेको छु, मैले फेस गरेको छु, कतिजनाले भन्छ। तर अब पढेर के गर्नु, कामै पाउँदैन भन्ने कुरालाई चाहिँ नकारेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। किनभने आफूले पढेको कुरा चाहिँ कहीँ न कहीँ गएर काम लाग्छै लाग्छ। अनि छोरी मान्छेले चाहिँ अझै ज्यादा पढ्नुपर्छ, किनभने छोरी मान्छेको भूमिका त धेरै छ झन्। एउटा घरमा एउटा आमाको, एउटा भाउजूको, सबै कुराको, दिदीबहिनी सबैको जब बिहे भएर जान्छ अझै रोल बढेर जान्छ। मैले चाहिँ अब मलाई चाहिँ त्यस्तो लाग्छ। अनि छोरी मान्छेले जब पढ्छ उसको अब एउटा इज्जतै बेग्लै हुन्छ, कदर हुन्छ उसको। अनि घरमा पनि अब खानेकुरा बनाउनु पऱ्यो भने पनि अब त्यसमा ब्यालेन्स डाइट कसरी लिनुपर्ने, कुन चाहिँ भिटामिनमा कुन चाहिँ भिटामिन खाँदा के हुन्छ, कुन चाहिँ सिजनमा के खानुपर्ने, घरमा आफ्नो हेल्दी परिवार कसरी बनाउनु पर्ने, इन्भाइरोमेन्ट कसरी अब राम्रो इन्भाइरोमेन्ट कसरी दिनुपर्ने, बनाउनु पर्ने, यो सबै कुराहरू पढे लेखेको छैन भने कसरी जान्दैछ त? तर अब पढाइको कुरा त त्यो मात्रै होइन, सरकारी दफ्तर गएको हुनुपर्छ भन्ने कुरा होइन, तर पढ्ने मान्छेले चाहिँ हरेक फिल्डमा पनि आफ्नो काम अब चाहियो भने, तर पढेको मान्छेले पढेकै व्यवहार गर्नु पर्ने नि, फेरि चाहियो भने चाहिँ अब काममा लाउन सक्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
बडो मजाको कुरा, यो पनि एकदम राम्रो कुरो। एउटा लामो कोटेसन छ, त्यो कोटेसनमा मैले कहाँ पढेको थिएँ क्या, एकदमै मजाको मन मिल्ने सबै कुरो मिल्ने बिहा गऱ्यो भने चाहिँ सधैँ भ्यालेन्टाइन्स डे अरे हो। तर अलिक अल्छी अल्छी काम नगर्ने बिहा गऱ्यो भने चाहिँ सधैँ मजदुर दिवस अरे क्या। त्यस्तै त लामो थियो, मलाई अहिले याद भएन, हुन त मेरो फोनमा त छ कि, तर तपाईँहरूको चाहिँ मलाई याद छ, अब सधैँ भ्यालेन्टाइन्स डे नै छ है।
हजुर। हजुर।
र यो कति राम्रो है, कति मजाको कुरो अब प्र्याक्टिकली गरेर भनेपछि त अब त्यसको त वेट हुन्छै हुन्छ होइन। अब त्यो नगरी थ्योरीमा त अब के के गरिन्छ नि, अब यो चाहिँ प्र्याक्टिकल हो, थ्योरीमा त अब हावाजहाज पनि कुदाइन्छ थ्योरीमा हो भने, तर अब कुदाउनै पऱ्यो भने त अब के हुन्छ त्यो आफूलाई थाहा छैन। र यस्तै भन्छु म एकदमै दर्शकवृन्दलाई विशेष भन्न चाहन्छु, सायद धेरै तपाईँहरू धेरैले नै है अब त यो चिनिसक्नुभयो। अब यही कुरामा अब तपाईँको यो सपमा Sumit computer service sales and सर्भिसमा है, यहाँ के के प्रावधानहरू छ? अब यहाँ चाहिँ अब के के को लागि चाहिँ यहाँ आउन सकिन्छ?
हाम्रो प्राइमेरीली हाम्रो हेऱ्यो भने त हाम्रो साइबर क्याफे हो। यहाँनिर इन्टरनेट गर्न आइन्छ, फर्म्सहरू भर्नु आउँछ।
ओके
अन्त मेरो जेरक्स मसिन छ, जेरक्सहरू प्रिन्ट्सहरू गर्नु सकिन्छ। अनि त्यो बाहेक अरू हेऱ्यो भने मेरो कम्प्युटर सेल्स एन्ड सर्भिसेस हो। अनि म सेल्स कम्ती गर्छु, किनभने म युजली के गर्छु भन्दाखेरि राम्रो प्रडक्ट्सहरू बेच्ने ट्राई गर्छु। अनि त्यसले गर्दाखेरि राम्रो प्रडक्ट्सको दाम महँगो हुन्छ, अनि मान्छेहरूले सस्तो खालि खोजिरहेको हुन्छ, अनि उनीहरू अरू अरू जग्गाहरू गएर आउँछ।
ओके
अन्त युजली म फोकस चाहिँ सर्भिसमा गर्दछु, किनभने दार्जिलिङमा मैले देखेको छु प्रायः सर्भिस राम्रो दिने कुनै ठाउँ छैन। अनि सर्भिस मैले एज अ टिम बनाउने ट्राई गर्दछु, भाइहरूलाई सिकाउँदै म एज अ सर्भिस प्रोभाइडर हुनु इच्छा लागिरहेको छ।
ओके
अनि हामी सिसिटिभी क्यामेराज गर्छौँ। सिसिटिभी क्यामेराजहरूमा पनि एउटा राम्रो कुरो के छ भन्दाखेरि म नेटवर्क क्यामेराजहरू गर्छु, अनि यो वाइफाई क्यामेराहरू पनि हुन्छ त्यसमा। अनि अर्को कुरोमा म वाइफाई सिस्टमहरू जुन चाहिँ होटेल्सहरू, स्पेसली स्कुल्सहरू, होटेल्सहरूको लागि, जस्तै अहिले वाइफाई सिस्टममा तपाईँको एउटा पासवर्ड हुन्छ अनि त्यही एउटै पासवर्डले सबै चल्ने गर्छ। तर म जुन चाहिँ वाइफाई सिस्टम गर्दाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट पासवर्डहरू दिनु सक्ने, त्यो एउटा सेक्युरिटी वाइज पनि गर्नु सक्छु। अनि यहाँनिर वेबसाइटको कामहरू पनि हुन्छ।
ओके, वेब डिजाइनिङ गर्नेहरू तपाईँकोमा वेब के भन्छ डिजाइनिङ होस्टिङ है।
हजुर, डिजाइनिङ होस्टिङ।
हेर प्रायः जस्तो म पनि प्रायः जस्तो मेरो अहिलेको लेटेस्ट वेब यहीँबाट म काम गर्छु है।
हजुर।
अब आफ्नो पनि एडभर्टाइजमेन्ट गर्नु पऱ्यो नि अब। त्यो बाहेक अरू भाइको यहाँनिर अब के अरू के तपाईँको यहाँ चाहिँ अब मैले देख्दैछु यहाँ डेल, अरू कुन चाहिँ कम्पनीको दिनुहुन्छ, आसुस होला?
हजुर, युजली फर the depends उयोमा डेल छ, एचपी छ, जुन चाहिँ हामी प्रायः प्रिफर गर्छ, किन डेल र एचपीहरूको यिनीहरूको सर्भिसिङ राम्रो छ, कम्पनी राम्रो छ। लेनोभो सेकेन्डमा आउँछ मेरो प्रिफरेन्समा, किनभने लेनोभो पनि राम्रो छ। तर लेनोभोको कतिवटा मैले डिफेक्टिभहरू कतिवटा भेटेँ, त त्यसले गर्दाखेरि आसुसहरू हामी ब्रान्डेडमा होइन, असेम्बलमा बेच्छ।
ओके, अब तपाईँले भन्नुभयो तपाईँको पहिला कम्प्युटरको ज्ञान त्यति थिएन, अब अहिले चाहिँ अलिक आएको जस्तो लाग्छ।
हामीलाई पहिला पढाउनु हुने सरले भन्नुहुन्थ्यो, शिक्षा भन्ने कुरा मान्छे चाहिँ जहिले पनि सिकिबस्छ अरे, मान्छे जहिले पनि लर्निङ प्रोसेसमै हुन्छ अरे। म पनि त्यही कुरालाई नै अब भन्न चाहन्छु कि अब ज्ञान भन्ने कुरा चाहिँ समुद्र, जति ज्ञान पायो उति समुद्रबाट एक अन्जुली पानी निकालेको जस्तो हो भनेर सरले भन्नुहुन्थ्यो होइन। अनि अब अहिले मैले कम्प्युटरको धेरै जाने भनेर म भन्नै सक्दिनँ, कम्प्युटर यति साह्रो भास्ट छ कि सिकेर सिकिनै सक्दैन, तर पनि पहिलाको भन्दा चाहिँ अलिकति चाहिँ जान्नु
होइन, मेरो भन्नुको तात्पर्य चाहिँ अब सुमित भाइ अब त भाइको जुमा पनि छ है, अब यो सिसिटिभीको कामहरू गर्दा अब भाइ निकै बाहिरको हुन्छ नि त, यहाँ आएर त कस्टमर त उभिएको उभिएको हुन्छ नि, मैले भन्नु चाहेको थिएँ।
हजुर हजुर, तपाईँले यो एकदम राम्रो क्वेसन गर्नुभयो मलाई, किनभने सुमितलाई पनि थाहा छ है, पहिला 2012मा जब चाहिँ अब हामी एजले पनि हामी एकदम सानै थियो, कच्चा थियो, अनि काममा त झन् अब त्यो उयो थिएन, अब अनुभवै थिएन केही पनि त्यस्तोमा। अन्त फर्स्ट अब यही क्याननको अब हामीले उयो लिएर आयो, अन्त के अरे जेरोक्स मेसिन लिएर आयो। अन्त अब सानो सानो प्रब्लमको लागि सुमितले मलाई छोडिरहेको थियो अब, किनभने त्यति बेला अब स्टाफ राख्नु हामीले एफोर्ड गर्नु सक्थेन त्यति बेला। अन्त जे नै स्टाफ भने जे नै भए पनि अब लाइफ पार्टनर भए पनि नभए पनि मै थिएँ त्यति बेला, अल इन अल। अब उसले छोडेर गएपछि त मैले सल्भ गर्नै पऱ्यो। तर मान्छेले जब प्रब्लम फेस गर्दै जान्छ नि त्यसरी नै सिक्दै जाँदो रहेछ। त्यहाँदेखि चाहिँ अब त्यति बेला चाहिँ मैले सुमित अब जस्तो दोकानबाट निस्केको त्यस्तै उसलाई फोन गर्नु थाल्थेँ। धन्न त्यति बेला चाहिँ अब उसको बाइक थिएन, अब त्यति बेला जहाँ पनि उसले कल उठाउनु सक्थ्यो, तर अब त्यति बेला चाहिँ उसले मलाई तर फोनमा भनिदिन्थ्यो।
ए
अन्त कोही बेला त रिसाउने पनि गर्थ्यो होइन, तर मैले सिक्दै सिक्दै गएँ। त्यहाँदेखि अहिले चाहिँ मलाई त्यस्तो अब साह्रो चाहिँ लाग्दैन, म आफै नै।
यो पनि एउटा एक्सपिरियन्स हो, यो पनि एउटा तपाईँको एउटा के भन्नु एक्जाम्पल भन्छु म त है अरूलाई, किनभने फर्स्टमा अनेस्टली स्पिकिङ म पनि फर्स्ट I thought तपाईँ स्टाफ रहेछ भनेर मैले त्यति बेला चिनेको थिइनँ होइन, अन्त स्टाफ रहेछ, म आउने गर्थेँ, आफ्नो काम गर्थेँ, जान्थेँ है।
हजुर, एक्सपिरियन्स चाहिँ। हजुर हजुर हजुर।
भरे पछि चाहिँ म्यारेज कोर्समा देख्दाखेरि पो म त छक्कै परेँ, अब एकछिन त म पनि झुकेँ। तर एज अ थिङ अब होइन, like you share his faith होइन, यो फेथको विषयमा अब त्यति लामो होइन, but what is your experience, त्यति लामो दिनु परेन।
कुन चाहिँ रिलिजन फेथ भन्नुभयो?
मैले faith in the creator भनौँ न, अब you can लाइक
हजुर, म चाहिँ फेथ भन्दाखेरि म विश्वास भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो। गडमा होस् चाहे मान्छेमा होस्, तर विश्वासले चाहिँ जित्नु पऱ्यो। जस्तै ऊ र म अब सुमित र मेरो बिचमा जुन चाहिँ रिलेसन छ त्यो पनि एउटा विश्वासकै थियो। किनभने जहिले पनि छोरी मान्छेलाई कस्तो हुन्छ भने बिहे गर्दाखेरि राम्रो घराना हेरेर जानुपर्छ, राम्रो केटा घराना सबै कुरा हेरेर जानुपर्छ भन्थ्यो। तर अब लभ is blind भनेको जस्तै अब त्यति बेला चाहिँ अब घराना सराना होइन, तर मैले सुमितलाई चिनेँ। यस अब सुमितलाई मात्रै चिनेँ, तर सुमितलाई मैले कसरी चिनेछु भन्दा सुमितको आचरण कस्तो छ, सुमित मान्छे कस्तो छ, उसले ढाँट्छ कि ढाँट्दैन, यो सबै कुरा मैले चिनेर उसँग मैले रिलेसन बनाएको छु। त्यस्तो चाहिँ मलाई लाग्छ। अनि म चाहिँ विश्वासलाई नै म चाहिँ अगाडि राख्छु।
होमवर्क चाहिँ राम्रै निकै गरेको रहेछ भनेपछि है। हामी कुनै गाडी किन्नु जाँदा पुरा क्याटलगहरू पढेर होइन, टाकटुक अहिले त झन् रिसर्च पनि गरेर गर्छ नि यो गुगल भन्ने फेरि है एकदम।
हजुर।
पहिला चाहिँ गुगल बाबा भन्थ्यो, अहिले चाहिँ गुगल मामा भन्दो रहेछ, किन मामा बाठै हुन्छ नि त, सबै प्रायः जस्तो गुगलमा। एनिवे अब यस्तै गर्दै गर्दै तर आजको यो दिन तपाईँहरूले दिनुभयो है, तपाईँहरूको एक्सपिरियन्स सेयर गर्नुभयो र मलाई लाग्छ यहाँ म भाइहरू पनि देख्छु होइन, तपाईँहरूले अझै अरूलाई पनि सिकाउँदैछ। You're generating employment also होइन, सानै उसमा भए तापनि।
हजुर
र यो एउटा ठुलो अचिभमेन्ट हो। भाइहरूलाई दिव्यवाणी प्रस्तुतिको तर्फबाट, मेरो पर्सनल तर्फबाट म साँच्ची नै बधाई दिन्छु है। र जाते जाते अब भनौँ न है, हाम्रो यो सेगमेन्ट पनि सक्नु लाग्यो है। तपाईँले भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ? Last, the final master के भन्छ एडभाइस, मास्टर स्ट्रोक।
म एउटै कुरो भन्नु उयो लाग्छ है, तर म त्यो उयो भन्दिनँ किनभने कम्युनल हुन जान्छ होला। तर मलाई एउटै कुरो लाग्छ, म एउटा इक्जाम्पल दिन चाहन्छु है। म एउटा अफिसमा गएको थिएँ अनि त्यो अफिसकोहरू पनि सायद मसँग उनीहरूले उयो भन्ने होला, मसँग मन दुखायो होला। तर कुरा के भएको थियो भन्दाखेरि त्यो अफिसमा एउटा एडप्टर बिग्रेको थियो अनि त्यो एडप्टर मैले बनाउनु, मैले नयाँ तपाईँहरूलाई त्यो एडप्टरको 1200 लाग्छ भनेको थिएँ। अनि पछि उनीहरूले त्यो अर्कै मान्छेकोबाट किनेछ अनि त्यो मान्छे मैले चाल पाइहालेँ। त्यो मान्छेले आएर मलाई भन्दाखेरि चाहिँ त्यही 3900मा उनीहरूले बेचिदिएछ होइन। अब मैले दिँदाखेरि त्यही चिज मैले उसकैबाट किनेर फेरि त्यहीँ दिँदै थिएँ, तर उसले मलाई होइन, तर उसको मान्छे त्यो उयोबाट अर्को मान्छेकोबाट लगेर 3900मा उसले थाप्यो। अन्त कतिवटा कुरोमा के हुन्छ भन्दाखेरि कतिवटा हामी राम्रो छौँ, हामी सिन्सियर छौँ, कतिवटा कुरा हामी राम्रोसँगले गरेको हुन्छौँ भने मान्छेहरूले के गर्छ भन्दाखेरि पत्याउँदैन कतिवटा।
ओके, मैले बुझेँ,
हजुर, त्यस्तो कुराहरू अब त्यो इन्स्टेन्सेसहरू छ नि। अब मैले चाहिँ त्यही भन्छु कि अब टेक्निकल्ली कतिवटा कुरोमा अब मान्छेहरू बाहिर जान्छ सिलगढी, अहिले के कुरो भन्यो भने सिलगढीको मान्छेहरूलाई प्रिफर गर्छ या कलकत्ता भन्छ, तर होइन, हामी पनि राम्रो छौँ कतिवटा कुरोमा। हामीसँग पनि गऱ्यो भने हामी पनि अब त्यस्तो हुँदैन, मेबी अलिकति प्राइस डिफ्रेन्स पर्ला किनभने सिलगढी यहाँनिर, तर अब हामी पनि राम्रो सर्भिस दिनु सक्छौँ भनेको चाहिँ त्यही हो।
मैले बुझेँ तपाईँको भन्नुको तात्पर्य चाहिँ हुनु चाहिँ एउटा उखान छ नि, घरकी मुर्गी दाल बराबर भन्छ नि। अब क्या, अब तपाईँले मात्रै होइन, सायद हामी धेरैले नै फेस गरेको छौँ।
हजुर
इभन मैले पनि फेस गरेको छु कतिवटा ठाउँमा होइन, कतिवटा विभिन्न अब ए यस्तो भन्ने खालके। तर अब when they start talking, त्यहाँबाट बोलचाल गर्दा चाहिँ ए यो मान्छेकोमा चाहिँ रहेछ है अलिकति कुछ भन्ने क्या, त्यस्तो हुन्छ।
हजुर
तर तपाईँको भन्नुको मतलब चाहिँ एक्चुली सर्भिसेस त्यही नै हो होइन।
हजुर हजुर
एन्ड बेसिकली अब हामी चाहिँ सिन्सियरली गर्दाखेरि चाहिँ
हजुर
अझै सस्तो पनि पर्न जान्छ होइन,
हजुर।
हजुर हजुर।
होइन। र it's a very very good message है। तपाईँको छोटो मेसेज, छोटो
छोटो मेसेज म त
अन the spot think गर्नु पऱ्यो अब।
त्यही यो भन्न चाहन्छु कि अब त्यही म त काम कुराकै अब अहिले जो चाहिँ अब पहिला पहिला अब कस्तो थियो भने नेपालीहरू चाहिँ घाँस बाँस र कपासको खोजमा चाहिँ अब बाहिर बाहिर जाने गर्थ्यो भन्ने भन्छ है। तर अब अहिले चाहिँ जानु पर्दैन, समय बदलिसकेको छ। अनि कतिवटा कुराहरू हामीले आफूले आफूलाई हेर्नु पऱ्यो, स्किल हामीभित्रै छ, त्यो स्किललाई चाहिँ निखारेर जाने चाहिँ आफ्नो काम हो। कसै न कसैमा केही न केही स्किल त हुन्छ नि त। जस्तै अब कसैले राम्रोसँगले लेख्नु जान्ला, कसैले पढाउनु सक्ला, कसैले के गर्नु सक्ला, तर त्यो गभर्मेन्ट जबमै त्यो लागिरहनु पर्दैन। अब कस्तो हाम्रो समाज कस्तो छ भने काम गर्दैछौ भने गर्दैछु, के गर्दैछौ भने यस्तो यस्तो, प्राइभेट कि गभर्मेन्ट, गभर्मेन्ट भन्ने ऊ पिउन नै किन नहोस्, क्याजुअल बेसिसमै किन नहोस्, तर उसलाई अलिकति इज्जतले हेर्छ, त्यस्तो नजर पनि छ हाम्रो समाजको।
हो हो,
त्यो चाहिँ तर एकदमै गलत धारणा हो। म हाम्रो युवा साथीहरूलाई म यही भन्छु, जो चाहिँ frustrate भएर घरमा बसेको छ, जो चाहिँ हाउसवाइफ पढेको छ तर हाउसवाइफ भएर बसेको छ, त हाउसवाइफले पनि घरमा बसेर पनि धेरै कुरा गर्नु सक्छ पढेको छ भने।
good, very good, very very good.
यो अब अहिले त युट्युबहरू छ, युट्युबमा उसले एम्ब्रोइडरी गर्न सक्छ नि, उसले एम्ब्रोइडरीको उसले प्याटर्नहरू डिजाइनहरू क्रिएट गरेर नयाँ नयाँ डिजाइनहरू क्रिएट गरेर युट्युबमा हाल्न सक्छ। कतिजनाले अब कुकिङ गर्न सक्छ, राम्रो अचार बनाउन सक्छ। जस्तै मलाई गार्डनिङ मनपर्छ, मलाई गार्डनिङको अब इन्ट्रेस्ट छ, गार्डनिङ पनि म हाल्न सक्छु। अब यस्तो धेरै कुरा छ क्या त। अन्त मान्छेले अब त्यो गभर्मेन्ट प्राइभेटलाई त्यस्तो नहेरेर प्राइभेटै होस् तर आफूले स्किलफुल भएर जब एउटा इमान्दारितासँग अब काम गर्छ, त्यो चाहिँ अब सक्सेस हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर,
त्यही मेसेज म सबैलाई सुनाउन चाहन्छु।
एकदमै राम्रो, एकदमै गकिलो मेसेज दिनुभयो क्या।
प्राइभेटमै किन नहोस् तर उसले काम त गर्दैछ नि त।
अँ,
तर हाम्रो समाजले चाहिँ गभर्मेन्ट र प्राइभेट छुट्याइहाल्छ।
त्यही त, प्राइभेट अन्टरप्रिनरसिपमा धेरै छ।
अब एउटा पिउनलाई पिउनको पोस्ट छ भने पनि उसलाई अलिकति इज्जतले हेर्छ, तर प्राइभेटमा उसले त्यो गर्दैछ भने प्राइभेट भन्छ। अब कोही बेला गेट टुगेदर घरमा फ्यामिलीको अब त्यस्तै रिलेटिभ्सहरूसँग हुँदा पनि अब कसैले गभर्मेन्ट जब पाएको छ र ए उसले त हेर यस्तो पाएछ भनेर घरमा अब आफ्नै नानीलाई पनि अलिकति त्यहाँ अब मोरल डाउन गरिदिइहाल्छ नि त।
त्यही त होइन, ठिकै हो। मोरल डाउन भने त्यही त हो, राम्रो भन्नुभयो तपाईँले।
रोग त नानीलाई त्यसै लागिहाल्यो। त्यहाँदेखि नानी त बाहिर बाहिर गएर भट्किन्छ, त्यहाँदेखिको दिल्ली जान्छ, बेङ्गलोर जान्छ, त्यहाँदेखिको 10 वर्ष 5 वर्ष खुबैमा बस्यो, 10 वर्ष बस्ला, त्यसपछि आउँछ, आएर फेरि के गर्ने त?
त्यही।
तर आफ्नै ठाउँमा हामीले अब आफ्नो स्किललाई अगाडि बढायो भने त फिल्ड त हामी आफै पाउँछौँ नि त।
र दर्शकवृन्द, कति राम्रो सोच, एकदमै साँच्ची नै राम्रो सोच, एकदमै हौसला दिने। हुनु त खै एउटाले त गीत पनि लेखेको छ अरे, तिम्रो छ त के भयो र खोजिआऊ पहिले सरकारी जागिर अरे। अब गीतमा पनि जान्छ, गीतमा पनि सरकारी जागिरै भन्छ अब होइन, तर खै भन्नु चाहिँ अब हो, तर गर्नु हो भने हामीले इन्डिपेन्डेन्टली अब आफ्नै प्राइभेटली गर्न सक्छ, या गभर्मेन्ट हलिडे पनि चाहिँदैन यहाँ त होइन।
सरकारी जागिरको चाहिँ अब हामीलाई रोगै लागेको छ। हजुर हजुर, चाहिँदैन।
तिम्रो आज अलिक टाइम छैन, आज मेरो काम छ, क्लोज लेख्दै सक्थ्यो होइन।
अच्छा।
We are our own masters नि खासैमा। तर यो भेरी यति राम्रो थटमा आजको यो सोलाई हामी अन्त गर्दैछौँ। र प्रिय दर्शकवृन्द, आशा छ सुमित भाइ र निरूपा बहिनी, अब हुन त टेक्निकली बुहारी भन्नु पऱ्यो, उहाँहरूको यो उसँगको वार्तालापले तपाईँहरूले प्रोत्साहन पाउनुभयो होला। र हाम्रो सोको विषयमा क्रिया प्रतिक्रिया तपाईँहरूले हामीलाई सधैँ दिन सक्नुहुन्छ। तपाईँहरूले हामीलाई हाम्रो फेसबुक पेजमा पनि हामीलाई लाइक गर्न सक्नुहुन्छ, Roman Catholic Diocese of Darjeeling. हाम्रो युट्युबको आइडी छ दार्जिलिङ दिव्यवाणी प्रस्तुति, अनि हाम्रो वेबसाइट छ www.darjeelingdiocese.com, अनि मेरो वाट्सएप अनि फोन नम्बर छ 9641872925। र आजको यो श्रृङ्खलालाई हामीले यहीँ अन्त गर्दछौँ। शुभरात्रि।